अलि उता जाउँ है, उता गेट गेट गेट।
राज्यको विशिष्ट ओहदामा बसेर पनि जग्गा मिचेको अवस्थामा यति बेला डोजर चलिरहेको छ। यो दृश्य हो ललितपुरको भेल्पाको। भेल्पा आयोजना सञ्चालन भइरहेको छ। वर्षौंदेखि जनताहरूले आफ्नो जग्गा पाएका छैनन्।
यता यता यता।
पूर्व सहसचिव जसको घरमा कम्पाउन्डमा यहाँहरूले डोजर चलाउनु भयो नि, नम्बरी जग्गा भन्दा बाहेक
हजुर, यस्तो छ, उहाँको 12 यो आयोजना चलेको 12 वर्ष भयो।
हो,
पूर्व सहसचिवको घर 12 वर्ष अगाडि बनेको कुरा सत्य हो, तर उहाँहरूले आयोजनाको रिपोर्टिङभन्दा बाहिर त्यो साइट क्लियर गरेर दिनुभएको थिएन।
सत्य हो। ए, उहाँहरूको नम्बरी जग्गा हो।
उहाँ जति हामीले अतिक्रमित जग्गा भत्काएका छौँ त्यहाँसम्म मात्र सिमाना हो, उहाँले अवरोध गरिराख्नु भएको थियो, त्यो अवरोध आज हटाउन सफल भयो।
हजुर। कतिपय पदाधिकारीहरू, कतिपय राजनीतिक आडमा बसेकाहरूले मिचेको जग्गामा यति बेला डोजर चलिरहेको छ। यो दृश्य हो ललितपुरको भेल्पा आयोजनाको। यहाँको भ्यालुएसन बढ्ला, यहाँ स्मार्ट सिटी बन्ला भनेर जनताहरूले पर्खिरहे, तर यहाँ कतिपयको कमाई खाने भाँडो भयो। अहिले छोड्न तयार हुनुहुन्छ त्यसो भए?
छोड्ने कहाँ छोडाउने?
छोड्नुहुन्न?
अँ, छोड्दैन, म छोड्दैन त कहाँ।
ओहो, अनि बाटोको जग्गा भन्नुहुन्छ, छोड्दिन भन्नुहुन्छ, किन?
अँ, मेरै बाटो हो त, हिजो आफैले पैसा हालेर किनेको छ।
यहाँ अरूले घर बनाउन नि पाएनन् होइन। अब हजुर सहयोग समितिको सचिव जस्तो मान्छे पनि सहयोग गर्नु छ भने हामीले अपिल गऱ्यौँ, त्यो कुरामा हजुरले सहयोग गर्नु भएन। नगरेपछि हामीले अब कानुनी आधारका आधारमा गऱ्यौँ।
चार किलाको
4 किलो अब सजिलो हो नि, अब कति सजिलो हुन्छ हेर त। अब 4 किलो त अब यी रोबरमा अब छुटिहाल्छ।
कहिले गर्नु?
अब गर्ने कार्यालयले एउटा निर्णय गर्छ।
यो दृश्य हो लिटल एन्जल्स एलए स्कुल अगाडि, जहाँ चाहिँ त्यही लिटल एन्जल्स अथवा पूर्व मन्त्री उमेश श्रेष्ठको स्कुल यही आयोजनाबाट पर्ने जग्गाहरू मिचिएको कुरा आएको छ।
त्यसमा चाहिँ 11 रोपनी सार्वजनिक जग्गा आएको छ र त्यो डिपिआर बनिसकेपछि यालेले पनि आम उपभोक्ताले सरह विकासको स्वरूपको योगदान
11 रोपनी सार्वजनिक जग्गा एलएको कम्पाउन्डभित्र छ त्यसो भए?
कम्तीमा छ, कम्तीमा।
कम्तीमा यो आयोजनाको कति पर्छ त्यसो?
यो आयोजनाको होइन, आयोजनाको भन्नाले यालेले हाम्रो आयोजनाको 11 रोपनी अतिक्रमण गर्यो।
ए, आयोजनाकै।
आयोजनाकै मान्नु पर्यो, आयोजनाको 11 रोपनी अतिक्रमण गर्यो।
हजुर।
आयोजनाले डेभलपमेन्ट कस्ट लिनुपर्छ, योगदान लिनुपर्छ नि, त्यो योगदान डिपिआर बनेपछि यति हुन्छ भन्ने एकुरेट डाटा आउँदैछ।
भनेपछि अहिले एलएले मिचेको त्यो जग्गामा डोजर चलाउने चाहिँ त्यो 8 सुरज शाक्यदेखि घनश्याम पौडेलको छ कि छैन?
20 रोपनी आउने सम्भावना छ, सबैमा छ, सबैमा छ, समन्वय छ।
कहिले हो, कहिले चल्ने हो?
अब तपाईँहरूले छिटो गुड न्युज पाउनुहुन्छ, डेटा भेरिफाई हुँदैछ। बागमती एकीकृत सभ्यता र
समय त दिनु पर्ला नि, उहाँहरू आफैले हटाउने हो कि बा?
होइन, उहाँहरूलाई त धेरै वर्षको समय भएन र एक वर्ष अगाडि नै समय दिएको।
विगतको 10 फुटे बाटोमा 5 फिट तपाईँले, 5 फिट अर्कोले।
5 फिट चाहिँ यतातिर चाहिँ म्याडमको जग्गा जुन थियो त्यो पनि तपाईँको अब ह्यान्डओभर भइसकेको छ कि फेरि।
ए, अब अहिले छोड्ने कि नछोड्ने त्यसो भए त्यो जग्गा?
अब कहाँ छोडेर त मेरो घरै टालिन्छ नि।
होइन, टालिन्छ भन्दैमा बाटो लिन पाइन्छ त फेरि 5 फिटै के कुरा गर्नुहुन्छ तपाईँ?
अब थप जग्गा भनौँ न, थप जग्गा
थप जग्गा भन्नै पाइएन नि, आफ्नो नक्सामा छ भने पाइयो। अब पहिलेको साबिक बाटो 10 फुटे भन्नुहुन्छ, 5-5 फिट मिलेर चिरिप पार्नुभएछ।
होइन, त्यस्तो होइन सर, त्यो त कहाँ हुन्छ त्यस्तो
होइन, त्यो जस्तै भने नि अब बाटो भनेको त बाटो हो नि त बुवा।
बाटो। अब।
यहाँ सञ्चालकै छैन यहाँ। अनि
नमस्कार, म कृष्ण कटेल। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहका विश्वासपात्र काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख विकास आयुक्त सुरज शाक्य आइसकेपछि यो भेल्पा आयोजनामा घनश्याम पौडेल जुन आयोजना प्रमुख हुनुहुन्छ, हामी देखिरहेका छौँ यो आयोजनामा अतिक्रमण भएका, कतिपय मिचिएका आयोजनाकै कतिपय पदाधिकारीदेखि लिएर कतिपय सदस्यहरू र पूर्व कर्मचारीहरू, पूर्व भिआइपीहरूसम्मले कतिपय अतिक्रमण गरेको ठाउँ हामीले देखेका छौँ र भर्खरै मात्र यहाँ भेल्पा आयोजनाबाट डोजर चलेको छ।
सूचना त हामीलाई मिचिएको भन्ने त थाहै छैन नि, सूचना छ, अब यो मिचिएको भन्ने चाहिँ थाहा छैन नि त।
सूचना छ। ए हो, सूचना जे हो त्यही आधारमा कार्यान्वित त गर्नु पर्थ्यो नि फेरि तपाईँहरूले भन्ने हो।
अनि हामीलाई कसरी थाहा हुन्छ अरे? हामीलाई थाहै छैन, हाम्रो जग्गै होइन, केही नै होइन। जग्गावालाले भन्ने हो नि त्यो कुरा त, जग्गावालालाई सोध्ने हो नि त।
ए हो, ए
भाडामा लिने हो हामी, अनि कहाँ सोधिरहेको छ?
ए
461 रोपनी जग्गा प्लानिङ गर्ने, एउटा प्लानिङ गर्ने मान्छे एउटा जग्गाको कारोबार गर्ने मान्छेलाई दिने हो भने 6 महिना पनि नलगाउने काम चाहिँ तपाईँको यत्रो सरकारी निकाय त्यो 13 करोडमा सम्पन्न गर्ने भनेर डिपिआरमा लेख्ने, अहिले 39 करोड अहिले सकिसकेको छ। अब यही गतिले जाने हो भने अर्को 39-40 करोडमा पनि नसकिने टाइपको अवस्था छ। यो के हो, यो हामीले बुझ्नै नसकिने टाइपको।
सहना कायस्थ, म यो भेल्पा आयोजनाको चाहिँ सदस्य पनि हुनुहुन्छु।
ए ए
मेरो चाहिँ हाम्रो चाहिँ यस्तो कस्तो छ भने यो 12 वर्ष भइसक्यो, यहाँ हाम्रो केही चाहिँ व्यवस्था केही भएको छैन।
ए हजुर,
हामी पीडित पनि मान्छे हो। हामीलाई चाहिँ अहिले यो आयोजनामा घनश्याम सर आएदेखि हामीलाई चाहिँ यहाँ चाहिँ धेरै राहत भएको छ।
हजुर हजुर
अहिले यहाँ हामीहरूको चाहिँ कहिले 12 वर्षमा ढाएर पनि हामीले केही गर्न सकेको छैन, बसे पनि अब होला होला आज हुन्छ कि भोलि हुन्छ कि भन्ने धेरै नै प्रयास गरेँ, तर हामीले सकेन।
हजुर। 12 वर्षसम्म तपाईँहरूले होला होला सकिएला, राम्रो बन्ला, भाउ बढ्ला, आफ्नो ठाउँको बन्ला।
अहिले आएर घनश्याम सर आउनेदेखि चाहिँ हाम्रो काम चाहिँ तीव्र गतिले चलिरहेको छ।
हजुर। भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजनाका प्रमुख हामीसँग हुनुहुन्छ घनश्याम पौडेल। घनश्याम सर नमस्ते।
नमस्कार हजुर, धन्यवाद।
आयोजना सञ्चालन हुनुभन्दा अगाडि बनेको घरहरू रहेछन् होइन, कतिपय अवस्थामा उनीहरू रोइकराई गरिरहेका छन्, तपाईँहरूले डोजर चलाउनु भयो फेरि।
हजुर होइन, आयोजनाभन्दा अगाडि घर बनेका हुन्, त्यो घरहरूमा हामीले छोएनौँ।
हजुर,
तर के भने आयोजनाको घरसँग जोडिएका व्यक्तिहरूले आयोजनाको जग्गा अनधिकृत रूपमा चाहिँ उपभोग गरेको हुनाले र उहाँहरूलाई पर्याप्त सूचना दिएपछि हामीले हटाएको।
जग्गा छुनुभयो। यो टहरो चाहिँ अब आफ्नै जग्गामा थियो कि के हो खास?
मेरो आफ्नै आफ्नै जग्गाको हो।
हो, तर चार किल्ला अरूको पनि पर्छ भन्छन् त फेरि कि के हो?
अब आयोजनाले गर्ने हो होइन, अब हाम्रो पनि पुगेको छैन
उहाँहरूको यस्तो छ, तिनवटा घरमा उहाँको परेको थियो।
ए, तिनवटा घरको एक्सेस।
यहाँ जग्गा।
तिनवटा घरमा त्यो टहरो सानो भए पनि तिनवटा घरमा अतिक्रमण गरेको थियो।
हाम्रो त तिन आना
ए
तिनवटा जग्गा धनीले घर बनाउन पाएको अवस्था थिएन।
ए हो, अँ
पटक पटक निवेदन दिए। त्यो निवेदन दिएपछि मैले यो गरिदिनुहोस्, अरूले त घर बनाउन पाउनु पऱ्यो नि त, यो सानो संरचना छ, हटाइदिनुहोस्, तपाईँहरू बुझेको मान्छे सहयोग गर्न बनेको समिति भनेर मैले पटक पटक फोन गरेँ।
हो,
फोन गरेपछि सूचना पनि टाँसेँ, फोन कुराकानी भयो, उहाँहरूले हटाउँछु चार किल्ला
हजुर,
होइन, अब ठिक छ हटायो होइन, हामीले चिन्ह लगाएको भए हामीले हटाउने थिएन कि,
तोक्ने भन्नुभयो। अहिले अब के भने त्यो हटाइ।
ए।
4 किलाको राखेको भए त हामीले सजिलै हटाउने थियौँ।
म चाहिँ किशोर हुमागाई, भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजनाको अहिलेको हालको कार्यभार। आयोजना चाहिँ तपाईँको चाहिँ 2 वर्षमा सक्ने भनेर चाहिँ सार्वजनिक सूचना निकालेको छ। सार्वजनिक सूचना निकालेर 2 वर्षभित्र हामी सम्पन्न गर्छौँ है। यति सुन्दर काम छ, सबैलाई फाइदा हुन्छ, अझ बढी उपभोक्ताहरूलाई फाइदा हुन्छ र देशलाई पनि एउटा चाहिँ व्यवस्थित एउटा बस्ती विकास आयोजना छ, यसले चाहिँ सबैलाई हित गर्छ भनेर चाहिँ गुलिया कुराहरू गरेर जुन किसिमबाट चाहिँ तपाईँको चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि कारोबार गर्न नमिल्ने गरी उपभोक्ताहरूलाई चाहिँ एकदमै पीडित बनाएर यो अन्यायपूर्ण एक किसिमले भन्ने हो भने एउटा व्यक्तिको हिसाबले भने ठगी र एकदमै गैर कानुनी र अपराधपूर्ण पनि भन्न मिल्छ अझ। किनभने एउटा सम्पत्तिमाथि एउटा चाहिँ मान्छेले सपना देखेको हुन्छ, मेरो समयमा म मेरै कार्यकालमा चाहिँ म एउटा घर बनाएर बस्न पाउनुपर्छ भनेर सपना देखेर मान्छेले कारोबार गरेको हुन्छ, जग्गा लिएको हुन्छ। तर त्यो सपनालाई चाहिँ चकनाचुर पार्ने गरी जुन किसिमको चाहिँ तपाईँको क्रियाकलाप भइरहेको थियो छ, यो एकदमै जघन्य अपराध हो। तर यही बिचमा जब घनश्याम सर चाहिँ तपाईँको त्यहाँबाट आउनुभयो, उपत्यका विकास प्राधिकरणबाट चाहिँ उहाँलाई चाहिँ यहाँ नियुक्ति गरेर पठाइयो। उहाँको चाहनाले यहाँ आउनुभएको होइन, हामीलाई थाहा छ। उहाँलाई यहाँ चाहिँ गाह्रो छ, एकदमै अप्ठ्यारो छ, यहाँ पठाइदिइसके पछाडि कुनै न कुनै बहानामा फसाउन पाइन्छ भन्ने मानसिकताले यहाँ पठाइएको हो, यो हामीले बुझेका छौँ। तर उहाँमा भएको जुन इमान्दारिता छ, जुन किसिमको नैतिकता छ, त्यो कारणले गर्दाखेरि अहिले आयोजनाले एक किसिमको मैले भन्नुपर्दाखेरि 12 वर्षभित्र नहुन सकेको काम चाहिँ अहिले लगभग 2-3 महिना 4 महिनामा चाहिँ भएको छ।
अनि यहाँ त देख्यौँ त कति पूर्व सचिवदेखि कतिपय पावरवालाहरू पनि रहेछन् भनेपछि यो सबै अतिक्रमण गर्ने त ठुलै बडाहरू पनि पो रहेछन् कि के हो?
यहाँ ठुलोबाट अब यहाँ सहयोग समितिको पदाधिकारीहरू, कोषाध्यक्ष, अब पूर्व सचिवको पनि अब हामी कोषाध्यक्ष सचिवज्यूको पनि हामी भत्काउँदैछौँ।
कसको तागतले उनीहरूले अतिक्रमण गरे त्यसो भए?
अब यसमा उहाँहरूको गुनासो के छ भने पूर्व कर्मचारीहरूको सहानुभूति छ, पूर्व कर्मचारीले कम्पाउन्ड लगाउनुहोस्।
पूर्व आयोजना प्रमुखको भन्ने हल्ला सुनिएको छ, गाईँ गुइँ सुनिएको छ
हजुरहरूले त्यहाँ अघि स्थानीयहरूको पनि कुरा सुन्नुभयो। के छ भन्दाखेरि पूर्व कर्मचारीले नै हामीलाई कम्पाउन्ड वाल लगाउनुहोस् भनेको, अझ कतिसम्म भने आयोजना प्रमुखले वाल लगाइदिएको भन्नेसम्मको पनि यहाँ सुनियो।
भन्ने पनि कुरा सुनियो।
मेरो नाम मुकुन्द शर्मा वाग्ले।
कति वर्षदेखि हुनुहुन्छ यहाँको बासिन्दा तपाईँ?
म यहाँ 67 सालदेखि 2067
67 है। तपाईँले किनिसकेपछि पछि आयोजना आयो,
आयोजना आयो। मेरो जग्गा पनि बिगारिदिनु भएको छ।
किन बिग्रियो?
मेरो घरको अगाडिबाट 10 फुटको बाटो थियो, त्यो बाटो क्यान्सल गरिदिनु भयो उहाँहरूले।
हजुर,
दक्षिणतर्फबाट बाटो हालिदिनु भयो होइन। त्यसले गर्दा मेरो घर चाहिँ यस्तो छोपिने जस्तो भयो। समानान्तर बन्दाखेरिमा होइन, समानान्तर घर बन्दाखेरि अब झ्यालडोका थुनिने भए।
ए हो।
अनि त्यस कारण चाहिँ मैले चाहिँ उहाँहरूलाई निवेदन गरेँ, 3-4वटा निवेदन दिएँ।
अनि अहिले डोजर त तपाईँको कम्पाउन्डमा पनि चल्छ अरे त बुवा?
मलाई त थाहा छैन। अनि दिएँ। दिइसकेपछि अब अहिले आयोजनाले चाहिँ नि मलाई त्यसो भए तिम्रो चाहिँ 10 फुटमा 5 फुट तिमीले लिऊ होइन, र 5 फिट चाहिँ सहायता छोडिदेऊ अर्को कितालाई भनेर हामीले त्यसरी भन्नुभयो।
ए भनेको 10 फुटे बाटोलाई 5 फिट तिमी ल्याऊ, 5 फिट अन्त छोडिदेऊ।
5 फिट चाहिँ गरेर भने त मेरो झ्यालडोका अब चाहिँ अलिक खुला हुने भयो होइन, त्यो भयो।
ए भनेको किन नि बाटो 10 फुटे बाटोलाई त बढाउने होला अथवा कायम गर्ने होला, 5-5 फिट फुटेर मिचेर हुन्छ त?
के होइन होइन, दक्षिणतिर बाटो गयो, ठुलो बाटो 8 मिटर।
ए
यतातिर गर्दाखेरिमा 10 फुटे हाम्रो बाटो जुन छ त्यो बाटो क्यान्सल गरेँ होइन।
ए
क्यान्सल गर्दा मेरो घर त के भयो भने यतातिर थुनिने अवस्था भयो नि त होइन।
हो, त्यही भएर 5 फुट तिमी लाऊ, वाल लाऊ भनेर आयोजनाले दियो।
त्यो भएको हुनाले म आयोजनाका प्रमुख
को प्रमुख हो त्यसको?
सफल श्रेष्ठ र पिताराज कोइराला सरले होइन, उहाँहरूले निर्णय ल तपाईँको भयो तपाईँको भयो, अब वाल सार्नुहोस् भनेर उहाँहरूले भन्नुभयो मलाई।
अँ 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 निर्णय भयो।
अनि मैले वाल चाहिँ मेरो आफ्नै पैसाले वाल चाहिँ सारेको छु।
सार्नुभयो।
हजुर, त्यही मेरो कुरा त्यही हो सर।
ए, यहाँ त कतिपय उपभोक्ताहरू आफै पनि, तपाईँहरू यहाँ जो जो छन् स्थानीयहरू उपभोक्ता जसको जग्गा छ उनीहरू आफैले पनि मिचेको रहेछ त।
पहिला हो, आफैले पनि मिचेको छ सबैले। अब यहाँ सरकारै नभएको जस्तो भएछ।
हजुर,
अब आफ्नो आफ्नो स्वार्थी व्यक्तिगतको पनि यहाँ अब कोही परिचालित पनिहरू छ यहाँ, यिनीहरूले गर्दा हामीले धेरै दुःख पाएका छौँ बाबु।
हो, हजुर, हजुर।
अहिले आएर हाम्रो चाहिँ केही हुन्छ कि भन्ने हामीले चाहिँ मनमा चाहिँ अलि चाहिँ राहत अब पाउँछ कि भन्ने हामीले चाहिँ आशा गरेको छौँ। अब यही हो,
कतिपय पदाधिकारीहरू होइन, कतिपय समितिमा भएका ठुलै मान्छेहरूले पनि आफ्नो आफन्त अथवा आफै पनि मिचेको देखियो।
देखियो त्यो त 100% हो सर। अब हामीले केही गर्न सकेको छैन, जाने आउने गर्ने बस्ने त्यस्तो गर्दा गर्दा केही सिप लागेन सर। अब 12 वर्ष भनेको यति होइन, एक साता गइसक्यो।
हो, अब छिटो टुङ्गिनु पर्यो।
अब आएर अब यो काम चाहिँ छिटो टुङ्गुनु पर्यो, हामीलाई चाहिँ राहत दिनु पर्यो, त्यति हो सर।
हो, हस्, धन्यवाद। हस्, विगतमा तपाईँहरूले विशेष गरी काठमाडौँ जिल्ला आयुक्त, पूर्व आयुक्त सुभाष बस्नेत लगायत यहाँहरूको टिमले विभिन्न अतिक्रमित ठाउँमा डोजर चलाउँदै गर्दाखेरि कतिपय माथिका निकाय भनौँ, विकास आयुक्त भनौँ अथवा उता मन्त्रालयतिरबाट असहयोगका श्रृङ्खलाहरू हामी सुन्थ्यौँ। अहिले सुरज शाक्यको सहयोग अथवा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको सहयोग अथवा गर्नुपर्छ भन्ने के छ उहाँहरूको त्रुटि?
होइन, उहाँहरूको छ, उहाँहरूले बोलाइ पनि राख्नु भएको छ। आयोजना कोर्निक भयो भनेर हाम्रो माननीय मन्त्रीज्यूको पूर्वाधार विज्ञ सुमन प्रधानजीले मलाई बोलाएर यो आयोजना किन 12 वर्षमा कोर्निक भयो, यस्तो सैबुको किन कोर्निक भयो, दिवेश्वरीको किन कोर्निक भयो, मलाई वान बाई वान डेटा चाहियो भन्नुभएको छ। उहाँहरूले त्यो भनेको कुराबाट म खुसी छु र मैले धेरै कुराहरू सम्पूर्ण कागजपत्र मन्त्रालयमा बुझाएको पनि छु र मन्त्रालयले अहिले सहसचिवको नेतृत्वमा र पूर्वाधार विज्ञहरू मिलाएर समग्र यो आयोजना मात्र नभएर समग्र आयोजना किन ढिला भयो भनेर कमिटी नै गठन गरिरहेको छ र त्यो कमिटीले वाच पनि गरिरहेको छ र अहिले यो तीव्र गतिमा बढेको छ र उहाँहरूले दिएको निर्देशन र आँट बलका आधारमा पनि यो नतिजा निस्केको र यसमा त अझ खास गरेर विकास आयुक्तज्यू आउनुभएको एक महिना पनि भएको छैन, एक महिना भएको छ सालाखाला, एक महिना हुनसाथ उहाँले चाहिँ एकदम एक्सन ओरिएन्टेड काम गर्नुहोस् भनेर नै उहाँको प्रत्यक्ष निर्देशनमा नै मैले यो एक्सन लिन सफल भएको।
हजुर, निर्देशन छ, स्पष्ट निर्देशन छ। भनेपछि 12 वर्षदेखि लिङ्गरिङ भएको यो आयोजना अब छिटै पुरा हुँदैछ भनौँ।
यो आयोजनामा अहिले सबै पक्षको ध्यान आकर्षण भएको हुनाले यो गति लिन्छ।
अधिकरण गरेको जग्गा किता सङ्ख्या 1024 हो, उपभोक्ता सङ्ख्या चाहिँ लगभग हाम्रो 1500को हाराहारी छ अहिले।
कति रोपनी चाहिँ कति छ?
रोपनी 461 रोपनी जग्गा अधिकरण गरेको, तर त्यसमा छुट जग्गा भनेको अधिकरणको लिस्टमा छुट नगएको लगभग लगभग 30-32 रोपनी जग्गा देखिन्छ। त्यसमा 461 रोपनी जग्गामा 32 रोपनी जग्गा थपिएको छ र त्यसबाहेक पनि तपाईँको नक्सामा चाहिँ तपाईँको अझ बढी जग्गा देखिएको रिपोर्ट आइरहेको छ।
जुनसुकै आयोजनामा पनि यो आयोजनामा मात्रै नभएर प्राधिकरणबाट सञ्चालित सबै आयोजनाहरूमा साबिकको पूर्जा अनुसार मालपोत तिर्ने प्रचलन छ, त्यो कुरा सत्य हो। तर के कुरा सत्य हो भने त्यो आयोजना यो बाटो विस्तार गर्दा खुला क्षेत्र अथवा चाहिँ यो योगदान त आकाशबाट बाटो खुला क्षेत्र त झर्दैन, आम जग्गाको योगदान काट्ने नै हो नि त भने यहाँ उहाँको मात्रै काटेको होइन नि त, जग्गाको प्रतिशत काटिन्छ, त्यो वैज्ञानिक हुन्छ। पूर्व आयोजना प्रमुखहरूले अवैध काम गर्छ भने पनि मैले त कन्टिन्यू गर्न जरुरी भएन र त्यसमा उहाँहरूले पनि आफूले आयोजनाको जग्गा हडप्न हुन्न भन्ने कुरा
आयोजनाकै बजेटले वाल लगाइदिने अनि फेरि आयोजनाले भत्काउने।
प्रयोग गरिरहँदा सर पर्याप्त रूपमा समन्वय त हुनुपर्थ्यो नि।
पर्याप्त रूपमा भएको छ। किन भएको छ भने तपाईँको चाहिँ म यहाँ आएको असोज 7 गते कार्तिकमा मैले सार्वजनिक सूचना हटाउनको लागि सार्वजनिक सूचना निकालेँ, अतिक्रमित भूभाग हटाउनलाई पटक पटक व्यक्ति व्यक्ति भेटियो अनि पटक पटक उहाँहरूलाई अनुरोध गरियो। उहाँहरूले आफूले आफ्नो हकभोगको जग्गामा त हामीले हस्तक्षेप गरेको छैन नि त। आयोजनाको जग्गामा उहाँहरूले हस्तक्षेप गरिसकेपछि के हुन्छ, एउटा आयोजनाको जग्गा मात्रै नभएर शक्तिको आडमा उहाँहरूले अरू उपभोक्ताको अर्कोको पूर्जा भएको जग्गा समेत अतिक्रमण गरेर घर बनाएको अवस्था छ।
हो, अब छोटो समयमै तपाईँले जुन किसिमको एक्सन लिनुभएको छ होइन, वास्तवमा भन्ने हो भने यहाँ धेरै लाल पूर्जा कुरेर बसेका आफ्नै जग्गालाई चाहिँ होइन सिरानीमा हालेर टक्क अथवा ब्याङ्किङ कारोबार गर्न नपाएकाहरू पनि हामीले देख्यौँ।
हो,
भनिसकेपछि अब यसको समाधान निकाल्न तपाईँ तत्पर हुनुहुन्छ?
म तत्पर छु। अबको कुरा के हो भने यहाँ म आउनुभन्दा पूर्व 12 वर्षमा 10% मात्रै पूर्जा बाँडिएको अवस्था छ, अस्थायी पूर्जा। अहिले हाम्रो विकास आयुक्त सुरज शाक्य आउनुभएको छ। श्रीमान विकास आयुक्तज्यूले असोज 5 गतेभित्र मलाई चाहिँ देखिने तरिकाको रिजल्ट चाहियो भन्नुभयो।
सुरज शाक्यज्यूले, विकास आयुक्त,
हामी सुरज शाक्यज्यूले, उहाँले विकास आयुक्तज्यूले र उहाँले आफैले प्रत्यक्ष म पूर्जा वितरण गर्छु पनि भन्नुभएको छ। र अहिले हामीले पूर्जा वितरण गर्ने ट्रेन्ड पनि हामी मास स्केलमा पूर्जा दिन्छौँ र अशक्त अथवा चाहिँ यहाँ उपस्थित हुन नसक्ने मान्छेलाई हामी घर दैलो अभियान चलाएर पनि पूर्जा वितरण गर्ने आयोजनाले योजना बनाएको छ। साथै आयोजनाले अब 3 चरणमा एउटा अतिक्रमित जग्गा यो एउटा सार्वजनिक जग्गा हामीले अख्तियारमा उधार दिएर मालपोतमा चाहिँ डेटा भेरिफाई गरिरहेछौँ। अर्को चाहिँ यही आयोजनाभित्र यस्तै प्रकृतिको धेरै जग्गाहरू छ।
अब आयोजनाले छोड्दैन फेरि।
ल कहाँ नछोडी हुन्छ त्यसै।
जे होस् पूर्व आयोजना प्रमुखहरूले स्वीकृति दिएको आधारमा तपाईँले आफू खुसी लगाएको होइन।
हो हो हो, म होइन नि, योभन्दा बढीको जमातले यसरी नै जाँदाखेरिमा ल के गर्ने यो भन्दाखेरि त्यहाँ पितराज आउनुहोस् अनि सबल आउनुहोस् भनेर त्यहाँ साथीहरू देखाउनु भयो। देखाइसकेपछि ल अब त्यसो भए तपाईँलाई 5 फिट बाटो 5 फिट जग्गा दियौँ होइन, जग्गा दियौँ 5 फिट, अनि तपाईँलाई पैसा लाग्छ है भन्नुभएको छ। त्यही हो, तिरे निर्णय भएको छैन पैसा, कति कति पैसा तिर्ने भन्ने निर्णय भएको छैन।
ए पैसा चाहिँ अहिलेसम्म तिरेको छैन? ए निर्णय भएको छैन, वाल लाउनु भयो
पैसा त अब तिरौँला भनेका छौँ।
भएको छैन है। ए ए ए
फेरि अरूले पनि च्यापिरहेको छ नि, हाम्रो सबैको भट्काउनु पऱ्यो होइन।
होइन, अरू पनि हटिन्छ, भत्किन्छ नि।
यो टहरा पनि गर्नु पऱ्यो नि, मेरो निवेदन होइन त्यो।
अहिले यत्रो त्यो निवेदन दिनु त तुरुन्तै हट्छ। दिनु होइन, उसलाई दिनु हटेको छ भने उसलाई मात्रै राख्न पर्ने कारण छैन। आज 12वटा कृषि मन्त्रालयको पूर्व सहसचिव,
होइन,
अनि ब्याक
तपाईँको सहयोग समितिको कोषाध्यक्ष सबैको हटेको छ 12वटा।
त्यस्तो चाहिँ हाम्रो पनि
अर्को चरण पनि आउँदैछ, अर्को चरणमा त्यो पनि हट्छ यदि अतिक्रमित छ भने। हजुर, दिनुभयो भने झन् बलियो भयो, आधार भयो।
जानकारी छ भने तपाईँले दिँदाखेरि राम्रो भयो, राम्रो भयो।
किता तोकेर दिनुभयो भने
किता तोकेर दिनुभयो भने हामी तुरुन्तै इएमा कुनै
भनेको मिचिएको अरू पनि छ, अतिक्रमण
छ।
पक्षपात र विभेद हुँदैन।
गर्नेहरू अरू पनि छन्।
हाम्रो त अब 3-4 नै गइसक्यो होइन आयोजनाले कि अब हाम्रो त मेन बाटोमा छोडेको छ, अब यो बाटोलाई पनि छोड्नु पर्यो भने खास त हामीले छोड्नु नपर्ने हो होइन।
सूचना दिनु, सहयोग गर्नु, ठिक छ।
हामीले अगाडिको जति छोड्नुपर्ने छोडिसक्यो, तैपनि उहाँहरूले चाहिँ आयोजनाबाट फेरि 3 आना हाम्रो कटाएको छ कि। अब त्यो भएर 4 गेला चाहिँ नि हामीले
ठिक छ, मापदण्ड सबैलाई हुनु पर्यो, बराबर हुनु पर्यो भन्नु।
बराबर हुनु पर्यो, तर हाम्रो चाहिँ बढी गएछ।
अतिक्रमित संरचना पनि अरू पनि हट्नु पर्यो भन्ने हो, उहाँको माग सम्बोधन हुन्छ।
किनभने हाम्रो अगाडिको पनि मेन रोड छ नि, त्यहाँ पनि छोडेको छ नि। हामीले त यो बाटो युज गरेको छैन, हाम्रो त आयोजनाको बाटो परेको छैन।
हजुरको शुभ नाम के सर?
मेरो गोपाल चरण शेष।